तपाईहरुलाई कुनै पनि धनमा हानि भइरहेको छ, तपाईहरुको धनमा तपाईहरुलाई हानि भइरहेको छ अथवा नोक्सानी भइरहेको छ अथवा धन नचाहेर पनि बढी खर्च भइरहेको छ। हुन त धन खर्च गर्नकै निमित्त नै बढी मात्रामा हुन्छ, तर पनि नचाहँदा नचाहँदै पनि बढी मात्रामा यो त खर्च नहोस् भन्ने अवस्थामा पनि तपाईहरुलाई बढी खर्च भइरहेको महसुस हुन्छ अथवा तपाईको धन नसोचेको तरिकाले फसिरहेको हुन्छ। जुन तपाईले अत्यन्त विश्वास गर्ने व्यक्तिहरू हुन्छन् त्यस्ता व्यक्तिहरूबाट धन फसिरहेको हुन्छ अथवा चाहिँ अत्यन्त यसले चाहिँ तपाईहरुले धनको क्षेत्रले आफूसँग भएर पनि त तपाईहरुले पीडा पाउनु भएको छ भने यो विकल्प एउटा यो उपाय छ, यो उपाय गर्न सक्नुहुनेछ। हुन त यस्तो कुराहरू गर्दाखेरि यो त वाइवायत कुरा हो अथवा चाहिँ के यो त हुँदैन अथवा चाहिँ यो अनावश्यक हो पनि भनेर भनिन्छ, तर यो तपाईहरुले गर्दा तपाईलाई हानि पनि हुँदैन। तपाईहरुले यदि यो सामान्य रूपमा यसको प्रयोग गर्न सक्नुहुन्छ अथवा चाहिँ सहज प्रयोग छ, तपाईहरुले गर्न सक्नुभयो भने कुनै पनि तपाईहरुलाई चाहिँ हानि भने हुँदैन र त्यसबाट अपेक्षा तपाईलाई केही मनमा आशा पनि अवश्य पनि जगाउनेछ र दिने पनि छ। तर प्रयोग चाहिँ गर्नु पर्यो। अत्यन्त सरल प्रयोग, एउटा तन्त्र प्रयोग हो यो लक्ष्मी माताको लागि र तपाईको धनमा भएको हानि, तपाईको धनमा भएको क्षतिको लागि एउटा तन्त्र प्रयोग हो, यो गर्न सक्नुहुनेछ। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर भने अवश्य पनि साथ दिनुहोला। अब भने हामी भिडियो सुरु गर्न गइरहेको छौँ, जसमा तपाईहरुले के गर्नुपर्छ त अथवा चाहिँ के गरे धनको क्षति अथवा तपाईमा भएको धनको हानिबाट तपाईलाई जोगाउँछ अथवा तपाईको धन सही ठाउँमा उपयोग हुन्छ अथवा सही ठाउँमा प्रयोग हुन्छ, त्यस विषयमा तपाईहरुलाई जानकारी दिनेछौँ। आइतबारको दिन हो, आइतबारको बेलुका तपाईले कुनै पनि एउटा भाँडोमा पानी लिनुहोस् र त्यो भाँडोमा दुध मिसाउनुहोस्, केवल गाईको है, केवल गाईको दुध मिसाउनुहोस् र त्यो भाँडो तपाई सुत्ने बेलामा तपाईको सिरानीको दाहिनेपट्टि छेउमा, सिधा नराख्नु होला, छेउमा साइडमा, सिरानीको साइडमा राखेर सुत्ने गर्नुहोस्। र जब बिहान हुन्छ तपाई चाहिँ नुहाई धुवाई गर्नुहोस्, नुहाएर फ्रेस हुनुहोस्, चोखा कपडा लगाउनुहोस् र तपाईले चाहिँ सकेसम्म निमको बुटामा, यदि निमको बुटो पनि तपाईलाई थाहा भएन भने पिपलको बुटामा, यदि त्यो पिपलको बुटो पनि तपाईलाई सम्भव भएन अथवा अप्ठ्यारो भयो, कताबाट ल्याउने अथवा कहाँ खोज्न जाने यतिखेर भन्ने त्यस्तो पिपलको बुटोमा पनि तपाईलाई प्रब्लम क्रिएट भयो भने तपाईको घर वरिपरि चाहे जे बुटो छन् त्यो बुटामा खनाइदिनुहोस्। यो प्रक्रिया प्रत्येक आइतबारको राति 7 पटकसम्म, मतलब एकै दिन 7 पटक होइन कि 7वटा आइतबार तपाईले पुरा गर्नुहोस्। यदि भएपछि तपाईको धनमा भएको क्षति, तपाईको धनमा भएको हानि अवश्य पनि समाधान हुनेछ। यो चाहिँ अब यसमा तपाईले प्रयोग गर्दाखेरि तपाईलाई कुनै चाहिँ बाहिरी कुरा समस्या पनि भएन, कुनै चाहिँ तपाईले धन खर्च गर्नु पनि परेन, तपाईले आफैले गर्ने प्रक्रिया हो। यो सरल प्रक्रिया र यो तन्त्र प्रयोग हो, सबैले गरिरहनु पनि हुन्छ। तपाईले गरेर अवश्य पनि लाभ लिन सक्नुहुनेछ। भिडियोलाई मन परे लाइक गरेर र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। धन्यवाद, नमस्ते।